दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार, सुमधुर आवाजका धनी उद्धव कार्की। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
ए रुखमा चढाई फेद ढाल्यौ किन, यो दिन आउला कल्पनै गरिन, फाटेको मन सकिन सिउनलाई। ए अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ यही जुनी जिउनलाई। ए सानो गाह्रो भाछ यही जुनी जिउनलाई।
आहा, यो मिठो स्वर लहरी सँगसँगै कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद राजेश भाइ। कार्यक्रम सुरसागर हेरेर बस्नुहुने तमाम आदरणीय श्रोता दर्शकहरूमा पनि म एकदम नमन व्यक्त गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ।
नुवाकोट जन्मभूमि यहाँको, नुवाकोटलाई नै कर्मभूमि बनाएर त्यहीँ बसेर आफ्नो जन्मभूमिमै कर्म गरिरहनु भएको छ। गीत सङ्गीत साथै आफ्नो एउटा सरकारी सेवामा रहेर पनि कर्म गरिरहनु भएको छ। दिनचर्या के कसरी बितिरहेको छ यहाँको, अलिकति थोरै यहाँबाट सुरु गर्न मन लाग्यो मलाई।
म नुवाकोटमै जन्मेँ 2040 साल असोज 9 गते। अहिले नुवाकोटमै बसेर चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ नि स्वास्थ्य सेवामा चाहिँ विगत 16 वर्ष अगाडिदेखि अहिलेसम्म काम गरिराखेको छु र फुर्सदको टाइममा यता गीत सङ्गीतलाई पनि दिइराखेको छु।
सुरुवातमै एउटा मिठो गीत सुनिसक्यौँ हामीले। त्यति बेला गीती एल्बमहरूमा सुनकोशी सलल, बाटुलो मोडा तिम्रो, गालैमा कोठी सम्झन्छु झलल, जति गीत चर्चा रह्यो त्यो हिसाबले एल्बमहरू पनि बिक्यो होला होइन। लगभग यो लोकगीत सङ्गीतको यात्रा, यो सङ्घर्ष गर्न थालेको कति जति भयो होला, अलिकति सम्झेर बताइदिनुहोस् न।
मेरो चाहिँ 55 को एसएलसी हो, 56 57 सालदेखि छु म। विशेष गरी 56 57तिर भनेको चाहिँ नेपाली लोकगीत सङ्गीतको एकदम उर्वर बेला नै थियो।
हजुर
अब हामी चाहिँ अडियो क्यासेटहरू जुन रिल घुम्नेवाला क्यासेटमा चाहिँ ब्याट्री किनेर क्यासेटमा हालेर त्यो गीतहरू बजाउँथ्यौँ, रिलका गीतहरू बजाउँथ्यौँ।
हजुर
अनि त्यो कभरमा चाहिँ तपाईँको गायक गायिकाको फोटो हुन्थ्यो, कुनै ब्ल्याक एन्ड व्हाइट कुनै रङ्गिन। र त्यो फोटो भएको मान्छेलाई चाहिँ नि हेरिसकेपछि, त्यो एल्बमको फोटो हेरिसकेपछि यो मान्छेलाई भेट्न पाएँ, यो गायकलाई चाहिँ प्रत्यक्ष देख्न पाएँ भन्ने खालको एउटा चाहिँ नि त्यो भगवान्लाई भेटे जस्तो हुन्थ्यो क्या, कहाँ देखिन्छ होला, कहाँ भेटिन्छ होला भन्ने खालको थियो। र सँगसँगै तपाईँको यो क्षेत्रमा चाहिँ लाग्दै गर्दाखेरि चाहिँ नि अहिलेको जस्तो डिजिटल बजार थिएन, यहाँलाई थाहा छ। लगभग मैले पनि भ्याएँ त्यो कुरा। तपाईँको 22 मिनटका गीतहरू हुन्थे, एक साइडमा 22 मिनट, अर्को साइडमा 22 मिनट, अनि सबै बाजाहरू लाइभ बजाउनु पर्ने, अनि एकजना कसैले बिगार्दाखेरि चाहिँ सबै फेरि चाहिँ दोहोऱ्याएर गर्नुपर्ने, त्यो खालको एउटा चाहिँ परिवेश थियो।
हजुर,
र गीत सङ्गीतका हिसाबले अहिलेका भन्दा अझ धेरै राम्रा गीतहरू, कालजयी गीतहरू, तपाईँको सबैको चाहिँ नि मुखमुखमा झुन्डिने गीतहरू चाहिँ नि निस्किन्थे।
गुणस्तर।
अब ठिकै बेला थियो।
कुनै समय अत्यन्त लोकप्रिय गीत, अडियो क्यासेटमा धेरै नै चलेको गीत, जो व्यावसायिक हिसाबले पनि अत्यन्त सफल गीत नै मानिन्छ यहाँको होइन, जसले नेपाली लोक साङ्गीतिक क्षेत्रमा उद्धव कार्की भनेर स्थापित गर्न पनि सफल भयो, त्यो मध्येको एउटा गीत हो सुनकोशी सलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। यो गीतको विषयमा थप केही बताइदिनुहोस् न।
सुनकोशी सलल गीत चाहिँ यो गीतको लय म आफैले गरेको हो। यसको अर्कोपट्टि राइफल छाउनीमा के माया लाइभो र धोका पाउनेमा। अब विशेष गरी म चाहिँ ठ्याक्कै एसएलसी पछाडि मेरो अयब पढिसकेपछि यही गीत सङ्गीतको चाहिँ कसरी रेकर्ड गर्न सकिन्छ, कहाँ गएर रेकर्ड गर्न सकिन्छ भनेर हिँड्दै गर्दाखेरि मैले यो गीत चाहिँ नि हाम्रो आदरणीय हरि थापा दाईलाई मैले बुढा नीलकण्ठको एउटा चाहिँ त्यस्तै मेला जात्रामा भेटेँ। त्यहाँबाट उहाँकै पछि लागेर यो गीत चाहिँ नि रेकर्ड गर्नुपर्छ भनेर मैले यो भाका दाईलाई सुनाइसके पछाडि हामी सुपर साउन्ड रेकर्डिङ स्टुडियो माइतीघरमा जुन श्रीराम रायमाझी दाईले चाहिँ त्यहाँ रेकर्ड गर्नुहुन्थ्यो, उहाँको स्टुडियो थियो, त्यहाँ चाहिँ गयौँ। अब हरिदाईले धेरै ठुलो चाहिँ नि भूमिका खेल्नुभएको छ।
सहयोग गर्नुभएको छ।
एक टुक्का सुनाउन चाहन्छौँ कृपया आम दर्शकको लागि यहाँको सुमधुर आवाजमा यो गीत।
सपनीमा झझल्को लाइराथ्यो, झझल्को लाइराथ्यो, हितको माया कहाँ भेटौँ भइराथ्यो, सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, झझल्को लाइराथ्यो, ए झझल्को लाइराथ्यो, हितको माया कहाँ भेटौँ भइराथ्यो, सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, ए बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। यस्तो थियो।
साह्रै मिठो, साह्रै मिठो गाइदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। पेसागत हिसाबले स्वास्थ्य सेवामा हुनुहुन्छ, तर यो गायक बन्ने हुटुटी, यो कलाकार बन्ने इच्छा आकाङ्क्षा कसरी पैदा भयो, यसको बारेमा अलिकति जान्न मन लाग्यो।
हामी गाउँमा बसेको मान्छे, रेडियोहरू सुन्थ्यौँ हामी होइन। त्यसपछि गएर मैले अघि नै भने मेरो बुवा पनि टिचर हुनुहुन्थ्यो, उहाँ असाध्यै राम्रो गाउने नाच्ने गर्नुहुन्थ्यो। हजुरबुवाले पनि भजनहरू गीतहरू गाउने नाच्ने गर्नुहुन्थ्यो। र मेरो बुवाले चाहिँ हरेक गीत, हाम्रो शिवनारायण जोशी दाईको गीत हरेक गीत चाहिँ तपाईँको अडियो क्यासेट किनेर लिएर आएर म सबै त्यो गीतहरू मलाई कण्ठ थियो। यता पछिल्लो समय चाहिँ हाम्रो नवराज घोरासैनीका गीतहरू चाहिँ लिएर आउनुहुन्थ्यो धेरै, र त्यो बच्चैदेखि म त्यो गीतहरू सुन्थेँ। त्यो गीतहरू सुन्दै गर्दाखेरि म आफैलाई पनि त्यो वंशानुगत हिसाबले पनि सरेको होला, गीत गाउने सुन्ने, जात्रा मात्रा जाने, यसो बिहा रतेलीहरूमा जाने ओर्ने, त्यो सानैदेखि मेरो एउटा पारिवारिक वातावरण पनि त्यही खालको थियो। त्यसले गर्दाखेरि मलाई एकदमै मन पर्थ्यो। र पछाडि अब म स्कुलका कार्यक्रमहरूमा चाहिँ भाग लिने, यसो पुरस्कारहरू जित्ने।
हिजोका दिनमा राम्रै गीत भए पनि, राम्रै गाउन सक्ने गला भए पनि त्यो चलेका कलाकारहरूसँग गला नमिसाई म्युजिक भिडियोमा पनि उहाँहरूसँग कुम जोडिएर देखा नपरिकन त्यो क्यासेट बजारमा चल्दैन भन्ने एउटा मानसिकताले हो या कम्पनीको कारणले हो, अब कम्पनीले गीत बजारमा पठाइदिन नमानेको कारणले हो, त्यो गर्नै पर्ने एउटा बाध्यता थियो भन्नुहुन्छ। यहाँको साङ्गीतिक जीवनमा चाहिँ त्यो यहाँले भोग्नु पर्यो परेन, के भन्नुहुन्छ यो विषयमा?
हरिदाईसँग जोडिँदै गर्दाखेरि स्टुडियोमा गइसकेपछि हाम्रो आदरणीय दाई रेशम थापासँग चाहिँ जोडिने अवसर भयो। र त्यो अवस्थामा चाहिँ हजुरले भनेको जस्तै अलिकति चलेका मान्छेहरूसँग यसो स्वर थप्न पाएदेखि, उहाँहरूको पछि लाग्न पाएदेखि, उहाँहरूले यसो लिदिएदेखि चाहिँ हुन्थ्यो भने नयाँ मान्छेलाई त त्यो हुन्छ नै होइन। र पछाडि पछाडि चाहिँ कस्तो रह्यो भनेदेखि एक खालको चाहिँ नि काठमा चाहिँ नवराज घोरासैनीको चाहिँ एउटा लाइन, हरि थापा दाईको चाहिँ एक किसिमको चाहिँ नि त्यो चाम भनौँ न, रेशम थापाको एक किसिमको चाम।
रेशम थापा दाईको अर्कै
अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ एउटा चलेका बेला भएको हिसाबले गर्दाखेरि उहाँहरूको पछि यसो लागेर गीत गाउन पाइयो, उहाँहरूसँग देखिन पाइयो भनेदेखि सबैले चिन्छन् कि भन्ने खालको थियो त्यो। फेरि दुईजनाले गीत गाउने थियो नि त, फेरि डुएट गाउने होइन।
डुइट गाउँ। अर्को कुरा कम्पनीहरूले क्यासेट किन्नलाई पनि चलेका कलाकारको आवाज नहालिकन उहाँहरूले क्यासेट लेखिदिनु हुँदैन थियो भन्ने पनि हामी सुन्न पाउँछौँ।
हो, एकदम एकदम। अब यो कुरा यहाँ भन्नुहुन्छ कि हुँदैन, तपाईँको सुनकोशी सलल गीतको एरेन्ज गर्न जाँदाखेरि खानी खोला गीत चाहिँ त्यहाँ रेकर्ड भएर आउँदो रहेछ। रेकर्ड चाहिँ नि हाम्रो मिना प्रसाई र सीता दिदी र केटाको स्वर चाहिँ रेशम दाईले मात्रै चाहिँ गाउन खोज्नु भएको रहेछ। त्यो टाइममा अब रेशम दाईले अगाडि पनि गीतहरू उहाँले चाहिँ लयहरू शब्दहरू अरूहरूले गाइराखेका उहाँका गीतहरू उहाँ आफैले गाएको चाहिँ नि त्यो कस्की छोरीभन्दा पछाडि चाहिँ त्यो अडियोमा चाहिँ नयाँ हुँदो रहेछ क्या, भर्खरै सुरुवात गर्नुभएको हुँदो रहेछ। यहाँहरूलाई अब थाहा छ क्यासेट सेन्टरका नामहरू एसएस हिसारिया इन्टरप्राइजेस, एसएसएस, त्यसपछि धौलागिरी, music.com, धेरै क्यासेट कम्पनी थिए।
रञ्जना।
रेशम दाईको त्यो खानी खोला भन्ने गीतमा मैले पनि स्वर थप्न पाएँ, मैले पनि गाउन पाएँ। त्यो गीत तपाईँको कुनै पनि कम्पनीले, धेरैवटा कम्पनीले रिजेक्ट गरेका छन्, किनभने त्यतिखेर चाहिँ रेशम थापा को भनेर चिन्दैनथे, उद्धव कार्की चिन्ने त कुरै भएन। अनि के भन्थे त्यो टाइममा, नवराज घोरासैनीको चाहिँ स्वर हालेर लिएर आइज, अथवा हरि थापालाई गाउन लाएर लिएर आऊ, पश्चिममा हो भने राजु परियारलाई चाहिँ गाउन लगाऊ। त्यो एकदमै थियो। धेरैवटा क्यासेट सेन्टरमा चाहिँ यस्तो पनि गीत हुन्छ भनेर त्यो चाहिँ त्यतिखेर चाहिँ ड्याट भन्ने हुन्थ्यो एउटा तपाईँ मास्टर कपी, त्यो मास्टर कपी चाहिँ फालिदिएको चाहिँ उदाहरण छ।
हजुर हजुर।
धौलागिरीले नलिएको, music.comले नलिएको, कसैले नलिसकेपछि एसएसएस हिसारिया इन्टरप्राइजेसमा चाहिँ नि हाम्रो नेत्र खड्का भन्ने सर हुनुहुन्थ्यो। अनि नेत्र खड्काले चाहिँ रेशम दाईको त्यो खानी खोला गीत बल्ल बल्ल निकालिदिनु भयो। तर गीत चल्यो। कसले गाएको हो गीत भनेपछि नयाँ भन्ने बित्तिकै त ए कहाँ नयाँको हुन्छ यो, फलानुको चाहिँ स्वरको भएको भए ल्याऊ, नत्र भने हुँदैन भनेर गीत सुन्नु ओर्नु त्यो कस्तो खालको छ के छ, शब्दहरू कस्ता छन् त्यो हेर्ने चलनै थिएन।
त्यो टाइममा चाहिँ एक खालको रेकर्डिङ स्टुडियो एकदमै कम थिए। अब त्यसपछि गएर कम्पनीले निकालिदिनु पर्थ्यो अडियो क्यासेट, कम्पनीले चाहिँ नि तपाईँको लिएर उनीहरूले चाहिँ नि उत्पादन गरेर बिक्री वितरण गरिदिन्थे। अब अहिले त्यो कुरा त हरायो। अहिले तपाईँ आफू गीत गाउनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत च्यानल छ, त्यहाँ हालिदिनुहुन्छ, एकैचोटि चाहिँ विश्वभर तपाईँको गीत एकैचोटि डिजिटल बजारमा छाउँछ। अब त्यो प्रविधिले त धेरै सजिलो बनायो नि।
फेरि एउटा गीत सुन्छौँ हामी, जुन गीतले यहाँलाई साङ्गीतिक क्षेत्रमा अझ अगाडि बढ्न मद्दत गरेको पनि थियो, माने भन्ज्याङ पाखैमा। यो गीतको विषयमा केही भन्नु छ?
मैले चाहिँ सुनकोशी सलल, यतापट्टि आएर चाहिँ खानी खोला बाँचे भेटोला रुमालै छचिनु लगायतका धेरै गीतहरू रेशम दाईसँग गरिसके पछाडि मलाई एउटा यो देशमा भइरहेको द्वन्द्वको विषयमा चाहिँ एउटा नरुवाउ नेपाल आमालाई भन्ने एउटा गीत मलाई फुर्यो र त्यो गीत गरौँ भनेर चाहिँ गीत गरियो। एक साइडमा नरुवाउ नेपाल आमालाई, अर्को साइडमा माने भन्ज्याङ पाखैमा। यो गीतमा रेशम थापा दाई, म आफै, भगवती दङ्गाल दिदी र हाम्रो मिना प्रसाई दिदी भएर यो गीत गाइयो।
एक टुका सुनाउन कृपया।
के सम्झ्यो भनेर साउँछन् आँखा, सँगै सँगै डुलेको वन पाखा माने भन्ज्याङ पाखैमा, सिरान गरी रोएको काखैमा झल्को आउँछ आँखैमा, ए सम्झ्यो भनेर साउँछन् आँखा, सँगै सँगै डुलेको वन पाखा माने भन्ज्याङ पाखैमा, सिरान गरी रोएको काखैमा झल्को आउँछ आँखैमा, सिरान गरी रोएको काखैमा झल्को आउँछ आँखैमा। यस्तो खालको थियो।
धेरै जसोले भन्नुहुन्छ हिजोका दिनमा बरु गीत लेखेर भाका बनाएर कम्पनीसम्म पुग्यो भने कम्पनीले लगानी गरिदिन्थ्यो, गीत रेकर्ड गरिदिन्थ्यो, भिडियो बनाइदिन्थ्यो, बजारमा बेचेर उल्टो पैसा दिन्थ्यो हामीलाई। अहिले त त्यो खालको हामीले कुनै पनि बाटो भेट्टाएनौँ भन्ने यो पुराना कलाकारहरूको एक किसिमको जनगुनासो पनि रहेको छ होइन। यहाँको लागि चाहिँ वर्तमान यो साङ्गीतिक बजार व्यावसायिक रूपले कस्तो छ, थोरै अलिकति बताइदिनुहोस् न।
त्यो टाइममा जुन अडियो क्यासेट गरेर तपाईँको चाहिँ नि डबिङ गरेर चाहिँ फ्ल्यापमा सही गरेर चाहिँ तपाईँको जुन बजारमा पठाइन्थ्यो, त्यो टाइममा कलाकारहरूले चाहिँ तपाईँको रोयल्टी स्वरूप अथवा गीतै एकमुष्ट बेचेर चाहिँ राम्रै आम्दानी थियो त्यो टाइममा, होइन? अब अहिले पनि आम्दानी चाहिँ राम्रै होला।
त्यसो त हजुरको लेभलका पुरानले यसैमा जोडेँ मैले, हामीलाई त त्यति बेलै ठिक थियो भन्नुहुन्छ धेरै जसोले।
हो हो, एकदम एकदम। अब त्यो कुरा चाहिँ कस्तो थियो भने तपाईँको गीत गऱ्यो, तपाईँको चाहिँ 1 लाख गीत चाहिँ नि 1 लाख पिस क्यासेट गयो भनेदेखि तपाईँको चाहिँ 5-6 रुपियाँबाट 10 रुपियाँसम्म पुगेको थियो मैले थाहा पाउँदाखेरि रोयल्टी। तपाईँको 1 लाख क्यासेट गयो भनेदेखि त तपाईँको चाहिँ नि 5 लाख 6 लाख रुपियाँ त एउटा स्रष्टाले पायो त, होइन? अब त्यसमा चाहिँ कस्तो थियो भने कम्पनीहरूले गएर तपाईँको गीतको भाका सुन्ने बित्तिकै त्यो लगानी रेकर्ड गर्न पनि लगानी कम्पनीले गरिदिन्थे। अब अरू तपाईँको चाहिँ जुन डबिङ गर्ने, बजार व्यवस्थापन गर्ने त कम्पनीकै काम भइहाल्यो, भएन ठ्याक्क तपाईँको चाहिँ।
चल्छ यो गीत भनिसकेपछि
अनि रोयल्टीमा दिने कि एकमुष्ट किन्ने भन्ने हुन्थ्यो। एकमुष्ट किन्दाखेरि 1 लाख 2 लाख 80,000 50,000 कति हो एकमुष्टमा, त्यो जति बिक्यो बिक्यो सबै रिस्क कम्पनीको होइन। रोयल्टी भनौँ भने तपाईँको चाहिँ फ्ल्यापमा साइन गरेर चाहिँ 2,000 4,000 10,000 फ्ल्याप आउँथ्यो, त्यही अनुसार चाहिँ बजारमा गीत जान्थ्यो। भन्दाखेरि त्यो टाइममा चाहिँ एकदम एकदम पैसा तपाईँको जम्मा भइराखेको हुन्थ्यो, आफूलाई थाहा नै छैन यसो यति हजार फ्ल्यापमा साइन गरेँ भनेपछि मक्क यति लाख आयो यति हजार आयो भन्ने खालको।
त्यो अनुसार किस्तै किस्तै पछि लिँदै गयो, पैसा बुझ्यो,
अब अहिलेको अवस्थालाई हेर्नुहोस्, अहिले चाहिँ के छ भन्नु होला भने डिजिटल बजारमा गीत छ। अब अहिले त यो मलाई त अचम्म लाग्छ, शून्य र मोटाउने भने जस्तो तपाईँको गीत गरेको छ, लगानी त्यतिकै गरेको छ, यतापट्टि भिडियो गर्न त्यतिकै खर्च गरेको छ, अनि युट्युबमा हालेपछि डलर तिरेर बुस्ट गर्ने रे त्यो फेक भ्युजका लागि, होइन? अनि मेरो गीत चाहिँ नि यति मिलियन गयो उति मिलियन गयो। अब त्यो मलाई चाहिँ अरू सबैलाई ढाँट्ने, आफ्नै मनलाई ढाँट्न सकिँदैन नि, होइन?
सकिँदैन
त्यतिसम्म किन गर्नु पर्यो होला, केही थोरै गरेर अलिकति सबैकोमा जाने थोरै थोरै गर्न मिल्ला, त्यो गर्नै मिल्दैन प्रचार प्रसारका हिसाबले भन्ने कुरा होइन। तर लाखौँ खर्चेर तपाईँको दसौँ लाखका बुस्ट गर्ने, पाँचौँ लाखका बुस्ट गर्ने, अब यो शून्य र मोटाको के अर्थ छ र? त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो भन्न त हुँदैन होला, तर अहिलेका धेरै कुराहरू राम्रा पनि छन्। तर यसो दाँच्ने त्यो कम्पेयर गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ एउटा स्वर्णिम युग चाहिँ थियो अहिलेभन्दा
अहिलेभन्दा आर्थिक हिसाबले।
आर्थिक हिसाबले।
अब समय त परिवर्तनशील छ नै, हामीले रोकेर रोकिँदैन, प्रविधि पनि बदलिसक्यो, अब त्यो हिजोको समय खोजेर हामीले पाइँदैन पनि।
यही बदलिँदो परिस्थिति र प्रविधिमा पनि के गर्न सक्यो भनेर के भइदियो भने गीत सङ्गीतले एउटा सही बाटो पक्रिन सक्थ्यो, असली स्रष्टा सर्जक कलाकारहरूले एउटा व्यावसायिक आफ्नो हक हित सुरक्षित गर्न सक्थे भन्ने खालको त्यस्तो कुनै आफूसँग ज्ञान छ?
राजेश भाइ एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अब यो कुराहरू चाहिँ के भयो भने गीत गाउनै सबैले गाउन पाइयो पाउन चाहिँ, तर पनि त्यसको एउटा क्राइटेरियाभित्र छिरेर त्यसले मात्र गीत गाउन पाउने एउटा भइदियो भने, अथवा तपाईँले चाहिँ एउटा एल्बम गर्दै गर्दाखेरि त्यसलाई अब फिल्मको जस्तै खालको एउटा चाहिँ नि सेन्सर बोर्ड जस्तै खालको एउटा कहीँ गएर तपाईँले त्यसको तपाईँको शब्दहरू तपाईँको लयमा चाहिँ केही यसो एउटा चाहिँ जानकार मान्छेहरूले त्यसलाई चाहिँ हेरेर पास गर्ने जस्तो कुरा, अथवा संयुक्त यो सम्पूर्ण यो सङ्गीतको बजारलाई चाहिँ नि एउटा हेर्ने खालको एउटा निकाय बोर्ड जस्तो खालको एउटा निकाय भयो भनेदेखि र एउटा क्राइटेरिया पास गरेका मान्छेले गाउन पाउने र त्यसरी गाइसके पछाडि उनीहरूको चाहिँ नि लगानी सुरक्षित गर्नका लागि राज्यले अथवा अरू कुन तरिकाबाट हुन्छ, उसले गीत गाइसकेपछि भोलि तपाईँ खेतको चाहिँ खेत बेच्नुपर्ने, बारी बेच्नुपर्ने, अनि झुन्निएर मर्नुपर्ने, अथवा यहाँ दुईवटा गीत निकालेर चाहिँ नि कतै खाडी जानुपर्ने, अथवा उसको परिवारले चाहिँ तपाईँको चाहिँ एउटा बच्चाले चाहिँ राम्रो स्कुल पढ्न नपाउने, त्यस्तो वातावरण जुन लगानी गरेको चाहिँ नफर्केपछि त त्यो त मान्छे घाटामा गयो नि त।
सङ्गीत विकास बोर्ड जस्तो। हजुर
त्यो खालको वातावरण अहिले जुन छ यसलाई चाहिँ नियमनकारी एउटा निकायको चाहिँ आवश्यकता छ जस्तो लाग्छ मलाई। अब हुन त सबै ठाउँमा कहाँ सकिन्छ र भन्ने लाग्ला, तर अब यस्तै गीत गाउने मान्छे यस्तै एउटा दुईवटा गीत अथवा चाहिँ यहाँका हिट कलाकारको चाहिँ अहिले अवस्था हेर्नुहोस्, एउटा बिरामी भयो भनेदेखि चन्दा उठाउनु पर्ने अवस्था छ।
हो नि।
एउटा तपाईँको चाहिँ नि उसलाई चाहिँ 10 लाख रुपियाँ लाग्ने चाहिँ एउटा रोग लाग्यो भने उपचार गर्न सक्ने अवस्था छैन। राज्यले हेर्दैन अथवा राज्यलाई त्यहाँसम्म चाहिँ राज्यको दृष्टि पुगेकै छैन। बिना लगामको चाहिँ नि घोडा जस्तो अब जता जता जे मन लाग्छ त्यही भइराखेको छ।
भनेपछि यो धार बिनाको बाहा खोलाको बर्खे भेल जस्तो भयो,
एकदम एकदम बर्खे भेलै भएको छ
सही धार पक्रेको छैन,
होइन, एकदम सही धार पक्रेको छैन। अटो ट्युन भनेको छ, बाहिर आएर एउटा लाइभ गीत गाउन सक्दैन, उसको स्वर सुनि साध्य नै छैन, सुर ताल के हो थाहा छैन, अब गएर गीत गरिरहेको छ, जे मन लाग्यो त्यही भनिदिएको छ समाजमा। ल हेर्नुहोस् अहिले अब लाइभ दोहोरीकै कुरा गर्नुहुन्छ भने कतिखेर चाहिँ तपाईँको कानमा चाहिँ एयरपोर्ट लगाएर मात्रै सुन्नुपर्ने छ, नत्र फ्याट्ट सुनिहाल्यो भनेदेखि परिवारसँग बसेर कोही अनि सकिएन।
एउटा टुक्का चल्यो भने पुग्यो।
अनि त्यो खालको अब चलेर के हुन्छ भाइरल भएर, ल हेर्नुहोस् अब हिजोका भाइरल मान्छे कहाँ छन् त आज, होइन? भाइरल हुनुपर्ने चाहिँ कुरा त होइन नि त। अब यो त तपाईँको सदाबहार हिसाबमा आज नारायण गोपाल दाईका गीतहरू सुन्नुहोस्, अरुणा लामाका गीतहरू सुन्नुहोस्, अथवा कुमार दाईको त्यो बेलाका गीतहरू सुन्नुहोस्, अब तपाईँ हामीले नै गाएको अथवा हामीभन्दा सिनियर दाईहरूले गाएका पुराना गीतहरू सुन्नुहोस् र अहिलेका गीतहरू सुन्नुहोस्। अहिलेको गीत तपाईँको चाहिँ उल्का बजार तताएको कति चाहिँ मिलियन चाहिँ नि भ्यू गएको भनेको तपाईँको चाहिँ एक महिनापछि त्यो गीत कसले सम्झिन्छ त?
अर्को लोकप्रिय गीत छ यहाँको मुटुको टुक्रा। यो गीत पनि हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ। यो गीत कसरी तयार भएको थियो, कस्तो परिस्थितिमा सिर्जना भयो, यसको विषयमा थप अलिकति बताइदिनुहोस् न।
अब यो गीत चाहिँ विशेष गरी मेरो आफ्नै गाउँको एकजना भीमबहादुर देउजा भन्ने गायक कलाकारै हुनुहुन्थ्यो। उहाँ चाहिँ चौतारी कार्यक्रमहरूमा रेडियो नेपालमा गीतहरू गाउनुहुन्थ्यो, उहाँको गीत हो। र यो गीतमा, पुरानो गीतमा चाहिँ म स्वयं र चाहिँ हाम्रो गीता देवी दुईजनाले चाहिँ गाएको गीत हो। यो गीत चाहिँ आजभन्दा लगभग 22-23 वर्ष अगाडि रेकर्ड भएको गीत हो।
हजुर
यसलाई हामीले पुनः रेकर्ड गरेर अहिले चाहिँ मेरो र रचना रिमाल बहिनीको आवाजमा चाहिँ हामीले रि-रेकर्ड गरेका छौँ।
हजुर,
यो गीत आजभन्दा 20-22 वर्ष अगाडि पनि एउटा परिवारको चाहिँ सदस्य कमाउनको लागि घर छोडेर चाहिँ विदेश जाँदै गर्दाखेरिको त्यो बुढाबुढीको अघिल्लो रातको कहानी हो।
सुनाउन कृपया एक टुक्का।
ए सुख पाउने कहिल्यै होइन सधैँ ऋणै ऋणमा, भावीले नि के लेखेछ छैटौँको दिनमा बाबा छैटौँको दिनमा। ए विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ। ए विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ, रोएर होइन मलाई हाँसेर बिदा देऊ। यो श्रीमतीसँग। अब केटीले चाहिँ औँसीको चतुर्दशी आज मङ्गलबार, यो दिनमा गयौ भने भेट हुन्न जनमभर।
आहा, साह्रै मिठो गाएर सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। आफ्नो पेसा एकातिर छ, तर गीत सङ्गीतमा पनि भ्याएसम्म मेला महोत्सवमा पनि देखिनुहुन्छ, कुनै साङ्गीतिक कार्यक्रममा पनि यहाँको उपस्थिति रहेको नै हामी पाउँछौँ। यो समयलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी मिलाउनुहुन्छ यो सबै तारतम्य?
जसले समयलाई चिन्यो त्यही मान्छे अगाडि बढ्ने हो। तर अब त्यस्तो धेरै उल्कै चिनेको मान्छे चाहिँ म होइन। तर पनि तपाईँले भनेको जस्तो मान्छेलाई इच्छा भयो, चाहना भयो भनेदेखि त्यसले जसरी पनि टाइम मिलाउँछ। अब मेरो चाहिँ विशेष गरी अफिसियल दिनहरू, अफिस जाने दिनहरू अफिसमै चल्छन्। बिदाका दिनहरूमा म तपाईँले भने जस्तो चाहिँ नि कतैबाट चाहिँ निम्ता आयो भनेदेखि म कार्यक्रमहरूमा जान्छु। अनि त्यो औपचारिकताका लागि मात्रै पनि फोन गरेर त्यो झकझक्याएको झकझक्याइ गर्ने चाहिँ नि बानी छैन, काम परे मात्रै फोन गर्छु। त्यसले गर्दा त्यस्तो धेरै मेला महोत्सवमा म छाएको छैन। र अब अरू अरू कार्यक्रमहरूमा जहाँ मलाई सम्झिनुहुन्छ, जहाँ मेरो चाहिँ आवश्यकता देखिन्छ, त्यस्ता कार्यक्रमहरूमा चाहिँ म टाइम मिलाइराखेको छु। अफिसभन्दा बाहेकका बिदाका दिनहरू अथवा अफिसमा आफूले पाउने सेवा सुविधाका हिसाबले केही बिदाका दिनहरूमा, अब आफैले लिने बिदाहरूमा चाहिँ मिलाएर म चाहिँ हिँडिराखेको छु। र रेकर्डका कुराहरूमा पनि के छ र अहिले तपाईँलाई थाहा छँदैछ, जता जता बसेर पनि चाहिँ गर्न सकिहालिन्छ।
सजिलो छ। पछिल्लो समयमा नयाँ पुस्ताका भाइ बहिनीहरूसँग पनि यहाँले सहकार्य गर्नुभएको छ होइन? धेरै नै रुचाइएको गीत फुलको माला लोकप्रिय गायिका रचना रिमालसँग गाउनुभएको छ यहाँले। यो गीतको विषयमा केही भन्नु छ?
एकदम यो गीत चाहिँ नि कस्तो थियो भन्नु होला भने हाम्रोमा दुप्चेश्वर महादेव हुनुहुन्छ, एकदमै यहाँहरूलाई थाहा छ, प्रसिद्ध तीर्थस्थल।
हजुर, प्रसिद्ध तीर्थस्थल हो नुवाकोटको।
अनि त्यहाँ चाहिँ तपाईँको 7 दिनसम्म मेला लाग्छ यो पूर्णे, दुप्चे पूर्णे भनेर भन्छन्। त्यो दुप्चे पूर्णेमा चाहिँ म सानो लगभग चाहिँ 7-8 कक्षा पढ्दाखेरि चाहिँ त्यो जात्रा गएको थिएँ म त्यो मन्दिरमा। त्यहाँ दुईजना चाहिँ नि ढाका टोपी लाउने, उहाँहरूलाई मैले चिनिनँ, तर उहाँहरूले यो फुलको माला भन्ने गीत चाहिँ त्यहाँ असाध्यै राम्रोसँग गाइरहनु भएको थियो। मैले त्यो टाइममा सुनेको गीत अनि त्यतिकै त्यतिकै भइराखेको थियो। अनि पछाडि मैले चाहिँ यो गीत कसको हो, यो रेकर्ड चाहिँ भइसकेको गीत होला, तर असाध्यै मन पर्यो भनिसकेपछि मैले बुझ्दै जाँदा हाम्रो आदरणीय दाइ शिवनारायण जोशीकै गीत हुँदो रहेछ। शिवनारायण जोशी र हाम्रो गीता देवीले गाउनुभएको हुँदो रहेछ रेडियोमा, र एल्बम पनि थियो अरे।
हजुर
अनि पछि मैले यो गीत गाउन मलाई साह्रै रहर लाग्यो। मैले दाईसँग कुरा गरेँ, ल ठिक छ गाउनुहोस् न त भनिसकेपछि त्यो गीत मैले र रचना रिमाल बहिनीले गाइयो। रचना बहिनीको चाहिँ विशेष गरी काठे गीतहरूमा त असाध्यै उहाँको भोकल एकदमै सुट हुने पनि, एकदम अहिले चलेको पनि।
हजुर हजुर,
अब तपाईँ हामीलाई त्यही त हो नि, आफूले भन्दा नि अझ राम्रो गाउने मान्छेसँग गाउन पाए, आफूले भन्दा पनि राम्रो चाहिँ नि गर्ने मान्छेहरूसँग चाहिँ नि धेरै राम्रो गर्ने चाहिँ डाइरेक्टरहरूसँग काम गर्न पाए भन्ने खालको सबैलाई हुन्छ। र त्यही हिसाबले गीत गरियो र एकदमै मन पराई पनि दिनुभयो। मैले मेरा विशेष धेरै गीतहरू चाहिँ अलिकति सेन्टिमेन्टल खालका, अलिकति भावनात्मक हिसाबका, अलिकति दुःखका गीतहरू, रेशम दाईका सङ्गतले होला त्यो खालको स्कुलिङ पनि त्यही भयो नि त, त्यसले गर्दाखेरि त्यस्ता गीतहरू हुन्थे।
हुन्थे। हजुर,
तर यो गीत अलिकति ठट्यौली खालको, अलिकति माया प्रेमको गीत गरेको असाध्यै राम्रो चल्यो एकदम।
चल्यो पनि।
अहिले पनि रचना बहिनीले जहाँ पनि गाउनुहुन्छ, म पनि जुनसुकै कार्यक्रममा गएर नै गाउँछु।
धेरैले मन पराइदिनु भएको यो गीत हामी पनि सुन्न चाहन्छौँ। यति बेला एक टोका गाएर सुनाइदिनुहोस् न कृपया।
ए भेटे आज पूर्णेको जुन जुन, जुनीभरलाई फुलको माला हुन कि नहुन, ए भेटे आज पूर्णेको जुन जुन, जुनीभरलाई फुलको माला हुन कि नहुन, ए हो नि साँच्चै नभन्या मात्रै मात्रै, जुनीभरलाई फुलको माला हुन कि नहुन, ए जुनीभरलाई फुलको माला हुन कि नहुन।
असाध्यै मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। अझै दुईवटा गीत छोटो छोटो रूपमा हामी सुन्छौँ एकैछिनपछि। एउटा काल्पनिक प्रश्न, यदि उद्धव कार्की गायक भनेर नचिनिएको भए, कलाकार नबन्नु भएको भए के हुनुहुन्थ्यो होला?
होइन, खासै त्यस्तो केही थिएन। मेरो चाहिँ बुवा टिचर भएको हिसाबले मलाई मास्टर बनाउन चाहनुहुन्थ्यो, बुवाले टिचरै बनाउन चाहनुहुन्थ्यो होइन। मेरो चाहिँ एसएलसी पछाडि बुवाले नै तपाईँको अब त्यतिखेर हाम्रो बेलामा चाहिँ आइए इन्टरमिडिएट भनेर चाहिँ आइए पढ्ने भनेर चाहिँ मलाई मेजर इङ्ग्लिस लिएर चाहिँ यहाँ नेपालटार बहुमुखी क्याम्पसमा चाहिँ ग्रामीण आदर्श बहुमुखी क्याम्पसमा चाहिँ भर्ना गरिदिनु भएको थियो। सायद म त्यो हिसाबले चाहिँ एउटा राम्रो टिचर हुन्थेँ होला जस्तो लाग्छ। र पछिल्लो समय स्वास्थ्यमा गइसके पछाडि स्वास्थ्यमा नि तपाईँको चाहिँ अहेब पढियो, हेल्थ एसिस्टेन्ट पढियो र यही पेसामा लागियो। त्यसले गर्दाखेरि म कलाकार हुन्थिनँ भनेदेखि त्यही हो, एउटा चाहिँ सरकारी जागिर यही खालको त्यस्तो केही हुन्थेँ होला, अरू खासै मेरो त्यस्तो केही छैन अरू।
एउटा जिज्ञासा, हजुर जस्तै धेरै कलाकारहरूसँग पनि हामी भेटिरहेका हुन्छौँ, कुरा गर्छौँ। मान्छेले एउटा देख्ने सपना मध्येको भौतिक एउटा भनौँ न, एउटा पेसा व्यवसाय, बस्ने घर, चढ्ने एउटा गाडी, सबै कुरा हुँदाहुँदै पनि जीवनको आधाउधी समय अर्थात् आधाउधी उमेर पार गरिसकेपछि तर त्यो कलाकार बन्ने एउटा सपना, एउटा त्यो रहर चाहना चाहिँ कहिले नमर्दो रहेछ। जे गरेर पनि पाउने त मान्छेले भौतिक सुख सुविधा नै हो, त्यसले मात्रै पनि सबै कुरा पुरा नहुने रहेछ कि के रहेछ? यो विषयमा चाहिँ यहाँको धारणा के छ?
एकदमै राम्रो क्वेसन राजेश भाइ। अब विशेष गरी के छ भनेदेखि रियल लाइफ र रियल लाइफ भनेको फरक कुरा हो होइन त।
हजुर हजुर
तर पनि अब हामीसँग तपाईँ हामीसँग केही चिज छ, त्यो चिजले नै हामीलाई तानेर यहाँसम्म पुर्याएको हो।
हजुर
हामीसँग केही एउटा गड गिफ्टेड कुरा छ र त हामी यो लाइनमा लाग्यौँ। मान्छेसँग जे चिज दिएको छ भगवान्ले त्यही कुरामा अघि बढ्ने हो। र मैले कुरा गर्दाखेरि चाहिँ तपाईँसँग जतिसुकै सम्पत्ति, तपाईँको चाहिँ भौतिक सुख शैल जे जे सुकै होस्, त्यो चिजले तपाईँलाई चाहिँ नि होला केही थोरै मान्छेको बिचमा चिनाउला, तर धेरै मान्छेको बिचमा तपाईँलाई चिनिँदैन।
हजुर हजुर,
धेरै मान्छेको बिचमा चिनिने अथवा तपाईँसँग भएको त्यो कलाले, तपाईँसँग भएको त्यो क्षमताले गर्दा तानिएर हामी चाहिँ यो कलाकारितामा छौँ। र यसले चाहिँ तपाईँको एउटा धेरै ठुलो दुनियाँले चिन्छ नि त हामीलाई होइन। अब मलाई चाहिँ के लाग्छ भने राजेश भाइ, सम्पत्ति जतिसुकै होस्, सम्पत्तिले केही गर्दैन, छोडेर जाने हो।
आखिर छोडेरै जाने हो
तपाईँ हामीसँग भएको यो चाहिँ कलालाई हामीले यहाँ छोडेर जाँदा त तपाईँ हामीभन्दा पछाडिको पुस्ताले पनि मेरो हजुरबाउको गीत, मेरो जिजुबाजेको गीत अथवा मेरै छोराले पनि मेरो बुवाको गीत भनेर तपाईँको सुन्छ। र अरू त्यस्तो त केही नहोला, एक दिन तपाईँ हामी यो चाहिँ भौतिक शरीर चाहिँ त्याग गरेर जाँदाखेरि, मर्दाखेरि एक दिन त गीत बज्ला त, अथवा फलानु गीत गाउने मान्छे मरेछ भनेर त तपाईँको यो समाजले त एउटा चाहिँ दुनियाँले त चिन्छ नि त होइन।
दुनियाँले,
आज म यसो निस्किन्छु, मलाई कसैले सरकारी जागिरी भएको हिसाबले नेपाल सरकारको चाहिँ नि चाहिँ अधिकृत रहेछ भने कसैले चिन्दैन। तपाईँ जागिर पनि खानुहुन्छ र तपाईँ फलानु उद्धव कार्की होइन, तपाईँको यो गीत सुनेको थिएँ, ओहो तपाईँको मलाई यो सबै कुरा मनपर्छ। त्यही कुरा हो कमाएको कुरा भनेको, त्यो परिचय ठुलो छ।
यो परिचय भन्दा त्यो ठुलो रहेछ। यहाँको अर्को एउटा कर्णप्रिय गीत छ बदनाम नगर, यहाँकै आवाजमा हामी पनि सुन्न चाहन्छौँ र आम दर्शकको लागि पनि सुनाउन चाहन्छौँ, कृपया।
यो गीत चाहिँ नै पूर्णकला विशी बहिनी र मैले गाएको गीत हो। यो गीतको सबैले एकदमै मन पराइदिनु भएको छ। म सानो टुक्का गाएर चाहिँ गुनगुनाउन चाहन्छु।
हस्।
हे पिरतीमा जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटिगो नाता हाम्रो, भइगो अब बदनाम नगर। ए जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटिगो नाता हाम्रो, भइगो अब बदनाम नगर। टुट्नु थियो टुटिगो नाता हाम्रो, भइगो अब बदनाम नगर।
आहा, साह्रै मिठो गीत गाएर सुनाइदिनु भयो। अझ लामो समय बस्न मन छ तर समयको दायरामा छौँ हामी। कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक र लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
हामीले हाम्रो संस्कृतिलाई, रीतिरिवाजलाई, हाम्रो आफ्नोपनलाई चाहिँ नि जोगाउनै पर्छ। यो चाहिँ सारा विश्व समक्ष चाहिँ यो कुरालाई हामीले चाहिँ बुझाउन सकेका छैनौँ। अब मैले तपाईँलाई भनिहालेँ, यो विश्वको अन्त अरू साथीहरूले भनेको पनि सुनेको, अलिक अग्रजहरूले भनेर सुनेको, यस्तो खालको जुन हामी दोहोरी गाउँछौँ यस्तो खालको चाहिँ सङ्गीत विश्वको कहीँ पनि छैन। भनेको तुरुन्तै तपाईँको अहिलेको अहिले तपाईँको सवालको जवाफ त्यहाँबाट खस्नु नपाइकन यहाँबाट चाहिँ तपाईँको त्यसको उत्तर दिने।
सवाल जवाफ गरेर गाउनु
यो चिज हामीले चाहिँ काहीँ अन्त चाहिँ प्रचार प्रसार गर्नै सकेनौँ। यो हाम्रो परम्परा यो खालको हो, लोकसङ्गीत यो हो भनेर हामीले अरू तपाईँको चाहिँ नि पुरा चाहिँ अन्त चाहिँ हामीले प्रचार प्रसार गर्न सकेनौँ।
विश्वव्यापी गर्न सकेनौँ,
त्यसले गर्दाखेरि हामी पछाडि छौँ। तर अहिले जति गरिराखेका छौँ त्यो चाहिँ राम्रै छ, किन अहिले डिजिटल बजारमा चाहिँ विदेशीहरूले पनि नेपाली गीतहरू गाइराखेको, लोकगीतहरू गाइराखेको देखिन्छ। हाम्रो माटोको गीत हामीलाई चिनाउने, हाम्रो चाहिँ एउटा संस्कृतिलाई चाहिँ सबैले बचाउनुपर्छ। त्यसका लागि चाहिँ हामीले पुस्तान्तरणका हिसाबले लोप भएर जान लागेका गीतहरूलाई चाहिँ हामीले लिएर आउनुपर्छ। अलिकति राम्रा खालका सिर्जना, हाम्रा चाहिँ तपाईँको चाहिँ नि माटो बोल्ने सिर्जनाहरूलाई सबैले चाहिँ मन पराइदिनु होला, गएर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन। साथीहरू सबैको चाहिँ नि युट्युब च्यानलहरू छन् र तपाईँलाई कस्तो लाग्छ, पोजिटिभ नेगेटिभ कस्तो लाग्छ, तपाईँको चाहिँ नि सल्लाह सुझाव पनि दिनुहोस्।
सल्लाह सुझाव सहित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, सुन्न पाइयो। अत्यन्त गीत सङ्गीतका विषयमा यहाँले देखेका भोगेका आफूलाई लागेका कुराहरू प्रष्ट रूपमा राखिदिनु भयो। अझै यहाँका गीतहरू, यहाँका लोकप्रिय सिर्जनाहरू यहाँका सुमधुर आवाजमा सुनिरहन पाइयोस्। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ।
धन्यवाद, धन्यवाद, एकदम thank you.
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ, मिठा मिठा गीत सुन्यौँ लोकप्रिय कलाकार गायक सर्जक उद्धव कार्कीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा लोकगीत सङ्गीतका विषयमा कुरा गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।